सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो ट्राफिक प्रहरी प्रदेश का इन्चार्ज हाम्रो श्याम सर, प्रहरीको, वडा अध्यक्षको, जनप्रतिनिधिहरूको मात्रै जिम्मेवारी होइन। यो सहर हामी सबैको सहर हो। यहाँ हामी सबैजनाले चाहिँ तपाईँको सवारी साधन कुदाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो हाम्रो साझा सडक, यो हाम्रो साझा सहरको सुव्यवस्थापनका लागि, यसका चाहिँ तपाईँको सुधारहरूका लागि हामी सबैको साझा प्रयास र साझा जिम्मेवारीको चाहिँ खाँचो हुने भएको कारणले गर्दा यहाँहरू सम्पूर्णलाई, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबैजनालाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। गर्दा हुन्छ होला भनेर उहाँहरूले जुन एउटा ल्याउनु भयो चित्र, त्यो चित्र बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो वेद प्रसाद सापकोटा, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। यस हामी सबैले सहयोग गरेका छौँ। विशेष गरी उहाँहरूको चाहिँ तपाईँको नाम मैले सम्झन चाहेँ यतिखेर। र हामी सबैलाई, हाम्रा नगर प्रहरी, हामी सबैलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो एकतर्फी गराउने जुन यो पहिलो सुरुवाती दिनमा सहभागी सम्पूर्ण नागरिक समाजका अगुवाज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि तपाईँको चाहिँ ज्यूहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा चाहिँ सुरक्षाकर्मी र पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो परिक्रमा कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। र यो व्यवस्थापनलाई चाहिँ नि हामीले गराउनका लागि अब यति गर्यो यतिले भइहाल्यो भन्ने होइन, सम्पूर्ण यातायात व्यवसायी साथीभाइहरूले पनि हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै दुई शब्द यहीँ राख्दछु। हस्, धन्यवाद। जय धरान।
हामी चुनावमा धेरैपल्ट काम गऱ्यौँ, एउटा आउँदै गरेर अर्को जानु पऱ्यो भने यहाँ पुरा जाम।
दुईटा गाडी त छिर्न गाह्रो छ, अब ठुलो गाडी
त्यो अनुभव मात्रै मैले खालि।
दुईवटा बाटो हो भने चाहिँ सकिन्छ, एउटा बाटो आउने एउटा बाटो जाने गर्ने।
अर्को बाटो
तपाईँको हिलटेक लेखेको त्यो हरियालीबाट छिरेर धनकुटे रोड
यसबाट इन गर्न पनि सकिन्छ, यसबाट आउट गर्न पनि सकिन्छ, तर अर्को बाटो चाहियो।
सबैले यो ठाउँमा गर्न सकिन्छ भनेर
यो हिसाबले हेरेको यो भित्री
कुरा गर्दाखेरि यहाँ चाहिँ अलिकति गाडी व्यवस्थापन गर्न सकिन्छ।
भित्री पनि माथिल्लोपट्टिको स्पेस होइन सर, तल्लोपट्टि मात्रै खाली छ।
भित्री स्पेसको कुरा ठिक हो, इन आउट खै त
ब्यारेक छ,
त्यो त हुँदैन उता सानो।
यहाँको अलि पर्याप्त ठाउँ कहाँनिरबाट छ भन्ने हिसाबले हेर्न आउनुभएको।
यहाँ होल्ड गर्न सकिन्छ कि भन्ने हो।
त्यो त्यसैको लागि अहिले हेर्न आउनुभएको।
सभागृह मार्गमा आइपुग्नु भएको छ। यो सभागृह
अहिले यो ठाउँ त ठिक छ, यहाँबाट गाडी छिर्दैन।
र यहाँनिर स्थलगत रूपमा उहाँ पनि अध्ययन गर्न आउनुभएको छ।
अहिले एउटा गाडी एकपल्ट गरेर हुँदैन, सधैँ ट्राफिक मिल्दैन। यो यति साँघुरो मुखबाट ठुलो गाडी ल्याउनु हुँदैन।
यो चाहिँ अलि अप्ठ्यारो देख्यो बाटो चाहिँ अगाडि।
पनि यहाँ त एउटाको कुरा भएन त, कन्टिन्यू हो नि त।
के छ यो, यसमा चाहिँ के?
हामी त हजुरलाई त चुनावमा हामीलाई कति गाह्रो भयो एउटा गाडी ठुलो गाडी छिराउनुलाई।
तपाईँहरू चाहिँ यसो त्यहाँ यसो
तर यहाँ आउने अर्को बाटो यहाँ आउने अर्को बाटो भने यहाँ भित्र
कुनै गाडीहरू कुनै गाडीलाई चाहिँ यहाँ मान्छे झारेर माथि गइदियो भने यहाँ जाम हुँदैन, माथि
यो गेट चाहिँ ठिक छ, यो गेटमा आउने बाटो अर्को छ भने चाहिँ हुन्छ।
त्यहाँको चाहिँ लोड घटाउनलाई स्पेस कहाँ छ अलिकति बढी भन्दाखेरि यहाँ स्पेस रोकिन्छ, एकपल्ट हेरौँ अनि सकिन्छ कि सकिन्न भन्ने हिसाबले।
एकछिन यहाँ रोकिन्छ, त्यसो भए माथि गाडी होइन, हो त्यो हो नि त, भित्र ठिक छ, भित्र असाध्यै स्पेस छ, त्यहाँबाट नि इन्ट्री नै त्यस्तो छ नि त।
पल्लोपट्टिको रुट त्यो त गर्न सकिन्छ यदि फराकिलो बाटो छ भने, अर्को बाटो छ भने
होइन, यो रोड होइन,
यहाँ एउटा गाडी आउँदै गर्छ, अर्को निक्लिँदै गर्छ, कसरी जान्छ?
हिँड्नुहुन्छ होला भन्नु।
अब आजदेखि नै लागु हुन्छ। अब मान्छेहरूको बानी चाहिँ केही दिनपछि सुध्रिन्छ, तर लागु गर्नुपर्छ, लागु हुन्छ।
तर केही न केही चाहिँ आउनु पर्छ, आउँछ पनि। तर भोलि छुट्टी होइन त? भोलि छुट्टी कुन ठाउँमा हौ? तर
अध्यक्षज्यू पनि भोलि आउनुहुन्छ है क्या?
होइन, अब निमन्त्रणा गऱ्यो भने आउनु पर्ला नि त, एकछिन आधी घन्टा भए पनि यसो।
हजुरको पनि बानी छ होला नि त यसो गिटी सिटी कुटेर हात
काम गरिहालिन्छ नि, काम त गर्नुपर्छ नि।
वडा नम्बर 2।
हाम्रो प्रेरणाले अरूले सिक्छ भने चाहिँ गर्नुपर्छ। अब सम्झाउने बुझाउने गर्नुहुन्छ, हामी पनि गर्छौँ। त्यसपछि त नि मानेन
माथिको चाप त मिल्यो, यहाँको अलिकति मिलाउनु पर्यो नि त।
होइन? म सोच पनि आउने चाहिँ पाएको छुइनँ कि, तर गर्नुपर्ने काम चाहिँ गर्नु। हेलो।
आजदेखि चाहिँ धरानमा वान वे सुरु, एकतर्फी बाटो सुरु भएको छ है। सबैजनालाई जानकारी होइन।
गर्दछौँ। साथै लक्ष्मी चोक जानकारी गराउँदछौँ कि आजबाट हाम्रो सुन्दर नगरी धरानमा भानु चोक, छाता चोक हुँदै लक्ष्मी चोक, भानु चोकदेखि छाता चोक हुँदै लक्ष्मी चोकसम्म वान वे भएको सहर्ष जानकारी गराउँदछौँ। साथै हाम्रो जति पनि सवारी साधनहरू जिरो पोइन्टबाट भानु चोकसम्म आउने सवारी साधनहरूलाई पनि लक्ष्मी चोक।
अनि हामी विशेष गरेर भानु चोकदेखि छाता चोक, त्यहाँबाट लक्ष्मी चोक, लक्ष्मी चोकबाट हामी पृथ्वी चोक भन्दै तपाईँहरूमा हामी सूचित गराउन चाहन्छौँ। हाम्रो सवारी साधनको अत्याधिक चापलाई हामी यो निर्णय गरेको छौँ, सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हाम्रो सडक प्रयोग यो सवारी साधनको चापलाई न्यूनीकरण गर्नका लागि भनेर हामीले यो निर्णय गरेको छौँ र यस निर्णयलाई आजको मितिदेखि सडकबाट चाहिँ हुँदा आउने माछाभौडीसम्म हाम्रो एकतर्फी हुनेछ। यसको लागि सम्पूर्ण साथीहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ र व्यवसायी साथीहरू लगायत स्थानीयवासी सम्पूर्णले अमूल्य सहयोगको निम्ति पनि हामी
यहाँ चाहिँ सम्भावित अर्को बाटोको लागि फेरि हेर्दै धरान 8 भोटे पुलमा सभागृह अगाडि आइपुगेको छौँ है। सब भइरहेको छ। आज चाहिँ वान वे सुरु है, यो हाम्रो वान वे लक्ष्मी चोकदेखि है सुरु भएको छ। लक्ष्मी चोक पुरानो बजार हुँदै भान्चोक आउनुपर्ने हुन्छ है। वाह।